नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम नेत्रवती डबजोङ गाउँपालिका र दिव्य दर्शन टेलिभिजन बीचको सहकार्यमा नागरिकलाई संविधानले प्रदत्त गरेको सुसूचित हुने हकको प्रत्याभूति गर्ने हेतु यो कार्यक्रम ल्याइरहेका छौँ। आज हामी यस कार्यक्रममा नेतृत्व डबजोङ गाउँपालिका वडा नम्बर 4 को समग्र विषयवस्तुमा आबद्ध रहेर आदरणीय वडा सदस्य शान्त कुमार श्रेष्ठज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले दिनहरू कसरी बितिरहेछ, केमा व्यस्तता हुनुहुन्छ?
अहिले खास गरेर यो समग्र वडाको वडा नम्बर 4 को विषयमा हाम्रो गाउँपालिकाको गाउँसभा हुने समय आएको कारणले योजनाहरू चाहिँ तर्जुमा गर्ने, छनौट गर्ने, योजनाहरू चाहिँ सङ्कलन गर्ने कार्यमा हामी लागिरहेका छौँ। अहिले तत्काल चाहिँ यो महिनामा चाहिँ अब सबैको सल्लाहले, वडा सदस्यहरूको सल्लाहले अब हामी चाहिँ यसपालि वडा नम्बर 4 लाई के कति बजेट हामी पालिकाबाट छुट्याएर ल्याउन सक्छौँ त्यस विषयमा चाहिँ छलफल नै गर्दैछौँ र प्रत्येक टोल विकास संस्थामा गएर योजना तर्जुमा छनौट गर्ने अथवा योजना सङ्कलन गर्ने भन्ने कुरा चाहिँ भइराखेको छ। तत्काल हामी जाने अवस्थामा छौँ।
अहिले हामी यो आर्थिक वर्षको अन्त्यतिर छौँ। वडामा कार्यान्वयन भएका योजनाहरूको अवस्था कस्तो छ? 100% कार्यान्वयन भएको अवस्था हो कि कस्तो छ?
वडा नम्बर 4 भरि हामीले गरिएको यो विनियोजन गरेको बजेटहरूमध्येमा लगभग काम अन्तिम चरणमा छ। अब यो चाहिँ भुक्तानी लिने प्रक्रियामा छ। त्यति बाँकी काम चाहिँ छैन। पछि यो हामीले गरेका विपद व्यवस्थापनको कामहरू दुई चारवटा त्यो कामहरू अलिअलि अहिले त गर्दैछ, नत्र पहिला समितिको कामहरू चाहिँ लगभग अन्तिम चरणमा भएर पनि भुक्तानीको प्रोसेसमा
छ। अहिले अब धेरैजसो उपभोक्ता समितिहरू घाटामा पर्यो भन्ने कुराहरू आउँछ, तपाईँले त्यस्तो गुनासो आएको छ कि छैन?
उपभोक्ता समिति प्रायःसो सबै उपभोक्ता समितिबाट त्यो गुनासो त हामीसँग ठोकिन आइपुग्छ। अब त्यसको कारण चाहिँ खास चाहिँ अहिले घाटामा गएको कारण मैले जहाँसम्म बुझेअनुसार जनताहरूले चाहिँ जुन टोलमा जुन बस्तीमा चाहिँ हामीले योजना छनौट गरेर पठाइराखेका हुन्छ, हामीले 10% पालिकाले 10% चाहिँ श्रमदान गर्नुपर्ने भन्ने छ। त्यसमा श्रमदान जुटाउनु नसकिएको कारणले अलि घाटामा गयो कि भन्ने मेरो बुझाइ, नत्र त्यस्तो घाटामा जाने इस्टिमेट अनुसार काम गर्ने हो। इस्टिमेटभन्दा बढी काम गऱ्यो भने त घाटामा यसै गइहाल्यो। इस्टिमेट अनुसार काम गर्दा घाटामा गएको जस्तो लाग्दैन। कुनै उसमा चाहिँ श्रमदान जोड्दाखेरि श्रमदान जुटाउन नसकेको ठाउँमा कहीँ घाटामै गयो होला सायद।
अहिले ग्रामीण भेगहरूमा वा गाउँघरहरूमा यो श्रमदान गर्ने चलन चाहिँ बिस्तारै हट्दै गएको हो।
अहिले श्रमदान भनेपछि प्रायःसो टोलमा 80% हाम्रो वडा नम्बर 4 मा जुटाउनु गाह्रो छ। म आफै चाहिँ टोल टोल बस्ती बस्तीमा समिति गठनदेखि लिएर कामको प्रक्रिया अनुगमन सबैमा हिँड्दाखेरि जुनसुकै उपभोक्ता समितिले पनि श्रमदान जुटाउनु सकिएन भन्ने गुनासो छ।
अहिले तपाईँ वडा समितिमा हुनुहुन्छ, तपाईँहरूको टिम जुन वडामा रहेका छन्, वडामा सञ्चालित योजनाहरूको अनुगमनको पाटोलाई कसरी हेरिराख्नु भएको छ?
अनुगमनको पाटोलाई भने हामी चाहिँ काम सुरुको अवस्थादेखि लिएर नै हामी विभाजन गरेर वडा सदस्य आफ्नो पाइक पर्ने एरियामा बिचमा पनि हामी अनुगमनमा पुग्छौँ।
अहिले उपभोक्ता समितिहरू एकचोटि भइसकेपछि हामीलाई अलिकति गाह्रो भयो, घाटो भयो, अध्यक्षले मात्रै हरेक कुराहरू हेर्नुपर्ने भयो भनेर अब आउने दिनहरूमा चाहिँ उपभोक्ता समितिमा बस्ने मान्छे पनि नपाउने स्थिति आएको छ। तपाईँको वडामा चाहिँ त्यस्तो समस्या आउन सक्छ?
त्यहाँपट्टि चाहिँ अलिकति विचार पुर्याउने नै स्थिति आइसकेको छ। किनभने उपभोक्ता समितिमा बस्नलाई बसेर काम गर्न, श्रमदान जुटाउन र यो प्राविधिक उपभोक्ता समितिमा बसेर प्राविधिकले बनाएको इस्टिमेट हेर्न नजान्नेहरू पनि हुन्छ। प्रायःसो समितिका मान्छेहरूले त्यो अलि असहज भयो भने चाहिँ हामीले ट्रेनिङ दिएर पनि उपभोक्ता समितिलाई ट्रेनिङ नै दिएर राखेका छौँ। वर्षको उपभोक्ता समिति गठन भइसकेपछि तर पनि अलिक कठिनै छ। अर्को वर्ष मा चाहिँ अब त्यो उपभोक्ता समितिलाई काम कारबाही कसरी गर्ने भन्ने विषयमा अझ एक दुई दिन बढी चाहिँ तालिम दिएर अथवा शिक्षा दिएर प्राविधिक राखेर चाहिँ हामी गर्ने जमर्को गर्दैछौँ। के हुन्छ त्यसमा?
अहिले अब योजनाहरूको लगभग यहाँले अघि नै जोड्नुभयो, सबै अन्तिम चरणमा छ। कतिपय योजनाहरूमा अलिकति आन्तरिक स्रोतबाट नआउने वा सामान्यकरणका बजेटहरू कटाउको कारणले वडामा छुट्याएका यो कार्यक्रमहरू योजनाहरू चाहिँ कार्यान्वयन नभइकन त्यो कार्यान्वयन गर्न नसक्ने अवस्थामा पुगेको वा भइसकेपछि पनि भुक्तानी दिन नसकेको अवस्था आएको कि छैन?
वडा नम्बर 4 मा छैन यस्तो भुक्तानी दिनु नसकेको कार्यक्रम योजनाहरू छैन वडा नम्बर 4 मा।
तपाईँ न्यायिक समितिको गाउँ कमिटी सदस्य पनि हुनुहुँदो रहेछ। अनि वार्ड नम्बर 4 को अवस्थालाई हेर्दाखेरि न्यायिक समितिमा के कस्ता मुद्दाहरू भए?
न्याय समितिमा प्रायःसो घर झगडा आउँछ, श्रीमान श्रीमतीको आउँछ, यो अनि साथको जग्गा साथको सधेरीहरूको आउँछ, त्यही कुलो पानीको विषयमा अलिअलि आउँछ, लेनदेनको विषयमा त्यस्तै।
यस वर्ष कस्तो घटनाहरू आयो?
यस वर्ष अब जस्तै लेनदेनको बढी आएछ, श्रीमान श्रीमतीको यो छोडपत्र भन्ने अलिकति मेलमिलाप गराउनु पर्ने खालको आएछ, त्यस्तै जग्गाको विवाद आइरहेछ, त्यति नै हो। अरू त्यति अर्को चाहिँ हामीले हेर्नु मिल्ने चाहिँ मुद्दाहरू चाहिँ हामीसित आएर ठोकिरहेको छ, हामीले समाधान गरिरहेका छौँ।
फर्चोटको कस्तो छ अवस्था? समाधान सबै भइसकेको?
समाधान हामीले समाधान अहिलेसम्मको परेको एउटा लेनदेनको बाँकी छ एउटा मुद्दा 5 नम्बर वडाको, लगभग अहिलेसम्म परेको निवेदनमा हामीले फर्चेट गरिसकेका छौँ।
अब पालिकाबाट न्यायिक समितिबाट समाधान नभएका मुद्दाहरू जिल्ला तहमा पुगेको अवस्था छ कि छैन?
जिल्ला तहमा हामीले त्यसरी अहिलेसम्म हामीले पालिकाबाट चाहिँ जिल्लामा पठाउने अवस्था आएको छैन। बरु हामीसित यहाँ पालिकामा नठोकिकन डाइरेक्ट जिल्ला अदालतसम्म जाने मुद्दाहरू पनि हामीले उताबाट जिल्ला अदालतबाट गाउँपालिका न्यायिक समितिमा पठाएको मुद्दाहरू हेरेर फर्चेट गरेका छौँ।
अहिले अब यो आर्थिक वर्षमा, चालु आर्थिक वर्ष 81-82 मा वार्ड नम्बर 4 मा गरेका कार्यक्रमहरू मूलभूत पक्षहरू जस्तै अब गृहिणी महिलाहरूको लागि भनौँ विभिन्न तालिमहरू, सिपमूलक तालिमहरूदेखि लिएर कृषकहरूको लागि वा खानेपानी, सडक, अन्य क्षेत्रमा भएका कामहरूलाई समग्रमा यसो जोडौँ, के के भयो?
यो गृहिणी महिला तालिम लगायत कृषिमा चाहिँ व्यवसायीकरण गर्ने, व्यावसायिक खेती गर्ने अथवा व्यावसायिक बाख्रा पालन, व्यावसायिक तरिकाले हामीले चाहिँ यो टडेला खेती भन्ने आएको छ। एक घर एक टडेल अवधारणा लिएर आएका छौँ। सम्पूर्ण टडेला को कृषकहरूलाई चाहिँ राम्रोसित काम गरिरहनु भएको छ। अझै पनि आर्थिक वर्ष अर्को वर्षमा पनि हामी टडेला अझै बढाउने जमर्कोमा छौँ। जस्तै मौरी पालन तालिम आएछ, त्यसमा पनि हामीसित 25जना मौरी पालन किसानहरूलाई मौरीका घारहरू चाहिँ वितरण गरेर प्रत्येक वर्ष चाहिँ मौरी घार बढाउँदै लगेर एक घर एक मौरी पालन तालिम दिने र मौरी घार वितरण गर्ने कार्यक्रम हामीले नीति तथा कार्यक्रममा राखेका छौँ।
यस वर्ष वार्ड नम्बर 4 मा यो कार्यक्रमहरू सञ्चालन भएको भएन?
यसपालि यही गत महिना जेठको 8 गते 7 गतेतिर हामीले मौरी घार वितरण गरिसकेका छौँ। हामीले त्यसलाई 15 दिनको तालिम दिएका थियौँ। त्यस पश्चात हामीले जेठको 7 गते हो, 7 गते करिब 7 गते हामीले 25जना कृषकहरूलाई चाहिँ मौरी पालन कृषकहरूलाई चाहिँ मौरी घार सहितको वितरण तालिमसहित वितरण गरेका छौँ।
अहिले हामी नयाँ आर्थिक वर्षको लागि बजेट बनाउने क्रममा पनि छौँ। यहाँ अलिकति वडामा पपुलर मान्छे पनि हुनुहुन्छ, जनताले चाहेरै तपाईँ भारी मतले निर्वाचित हुनुभएको छ। जनताले तपाईँको टोल बस्तीबाट, हुन त तपाईँ एउटा वडा सदस्यको रूपमा हुनुहुन्छ, तथापि तपाईँ अब गाउँ सभाको सदस्य पनि हुनुहुन्छ। गाउँ सभामा आफ्नो टोल बस्तीका समस्याहरू लैजान सक्ने हैसियतमा हुनुहुन्छ तपाईँ। अहिलेसम्म वडामा भए गरेका वा वडामा रहेका समस्याहरूमा जनताले उठाएका मागहरू सम्बोधन गर्ने चरणमा तपाईँले कस्तो चुनौती खेप्नुभयो, तपाईँले के के गर्नुभएको छ अहिलेसम्म?
अब यो योजना सम्बन्धित जोडेर कुरा गर्नुभयो। जब म 79 सालबाट निर्वाचित भएर आइसकेपछि मैले वडा नम्बर 4 भरिको हरेक बस्तीमा हरेक टोलमा भर्याङ भुरुङदेखि यता मुसरी भन्ज्याङको त्यो खोल्ची यतासम्म सिमानासम्म योजनामा चाहिँ आवश्यकता अनुसार प्राथमिकताको आधारमा कुनै पनि राजनीतिक गन्ध नआउने तरिकाले स्वतन्त्र, म एउटा हिसाबले स्वतन्त्र व्यक्ति जस्तै भएको नाताले सबै पार्टीका मतदाताहरूले मलाई चाहिँ चाहेर चाहिँ यो ठाउँमा पुर्याउनु भएको। त्यस नाताले मैले भेदभाव नगरिकन टोलमा आवश्यकताको आधारमा र प्राथमिकीकरण गरेर बजेट तर्जुमा गर्ने बेलामा चाहिँ वडा कार्य समितिमा चाहिँ मैले प्रस्ताव राख्ने गरेको छु। जस्तै मैले प्रस्ताव राखेकोमा कुनै पनि बजेटहरू चाहिँ वडाले सम्बोधन गर्न सकेन भने पालिकामा यो चाहिँ वडाबाट सम्बोधन हुन सकेन भनेर पालिका अध्यक्ष उपाध्यक्षसित मैले भेटेर गाउँसभामा राख्ने कुरा राख्ने गरेको छु। त्यो पक्षपात गर्ने तरिकाले यो टोल त्यो टोल यो राजनीतिक दलको ऊ राजनीतिक दलको भन्ने हिसाब किताबले मैले त्यो विचारमा म हिँडेको छैन। अब हिँड्ने कुरा पनि भएन। जनप्रतिनिधि भए सबै पार्टीको जनप्रतिनिधि हुन्छ, एउटा पार्टीको मात्रै जनप्रतिनिधि भएर त्यो अलिकति राम्रो मेसेज हुँदैन र जाँदैन। त्यस कारणले समावेशी तरिकाले सबै पार्टीको सबै राजनीतिक दलका पार्टी र सबै टोल विकास समितिलाई समेटेर विकासको लागि योजना तर्जुमा गर्ने गरेको छु।
यहाँले निस्वार्थ रूपमा जनताको सेवाभावमा लाग्नु भएको छ।
निस्वार्थ, स्वार्थ कुनै राजनीतिक स्वार्थ पनि छैन, व्यक्तिगत स्वार्थ पनि छैन। निस्वार्थ रूपमा भ्याएसम्म सकेसम्म मैले आफ्नो घरको कामलाई थाती राखेर पनि समाजसेवाको लागि हिँडिराखेकै छु।
अहिले गाउँघरलाई वा आफ्नो टोल बस्तीलाई निहाल्दाखेरि यहाँको वडामा जनताले गरेका मागहरू चाहिँ के के छन् मूलभूत रूपमा?
जनताले माग त धेरै नै आउँछ। यो कस्तो भने आवश्यकता धेरै नै हुने रहेछ। हामीले वडामा आएको बजेट, पालिकामा आएको छुट्याएर आएको बजेटहरूले पनि धान्नु नसक्ने खालको इच्छा आकाङ्क्षाहरू जनतामा भेटिन्छन्। तर त्यो इच्छा आकाङ्क्षाहरू चाहिँ हामीले प्राथमिकताको आधारमा नै हो हामीले चाहिँ छनौट गर्ने। तर आकाङ्क्षा त जनताहरूको चाहिँ आकाङ्क्षा त बढी नै छ। जस्तै हामीले पालिकाबाट छुट्याएर आएको बजेटबाट गर्नु सक्ने योजनाभन्दा अब केन्द्रको बजेट, प्रदेशको बजेट बाट पनि धान्न नसक्ने खालको मागहरू नै आइराखेको हुन्छ। सकेसम्म त्यसको लागि हामीले कोसिस गरेका छौँ। यसपालि पनि अब राम्रै के सङ्घीय बजेट राम्रै चाहिँ हाम्रो नेत्रावतीलाई राम्रै तरिकाले पार्न सफल हुनुभएको छ। हाम्रा प्रमुख उपप्रमुखज्यूहरू लगायतका हामी नेत्रावती गाउँपालिका सबै टिम लागेर चाहिँ हाम्रो नेत्रावतीलाई चाहिँ यो पूर्वाधारको लागि राम्रो बजेट पार्न सफल भएको छ। अब बिस्तारै जनताहरूमा उहाँहरूको आकाङ्क्षा अनुसार एकै वर्षमा पुरा नहुन सक्दैन, वार्षिक रूपमा क्रमिक रूपमा विकास हुन्छ होला जस्तो लाग्छ।
अहिले अब अलिकति नागरिकलाई आवश्यक पर्ने आधारभूत आवश्यकता मध्येको खानेपानीको सवाललाई 4 नम्बर वडामा अलिकति तीव्रताको रूपमा लिइन्छ। खानेपानीको केही ठाउँमा चाहिँ समस्या छ भन्ने कुराहरू आउँछ। त्यसको समाधानको लागि चाहिँ वडा समिति वा पालिकाको टिमलाई तपाईँले कसरी घचघचाइराख्नु भएको छ? हुन त वडामा सीमित बजेट हुन्छ, तपाईँ एउटा वडा समितिको सदस्य भएको नाताले पनि के छ खानेपानीको समस्या समाधानको लागि दीर्घकालीन योजना?
खानेपानीको त हाम्रो वडा नम्बर 4लाई मात्र नभएर 5लाई धरी नै समस्या देखेको छु मैले। अब 5 नम्बरतिर पनि पुग्दाखेरि यसो विचार गर्दाखेरि, तर पनि 5 नम्बर भन्दा नि अब आफ्नो कार्यक्षेत्र वडा नम्बर 4को लागि वडा नम्बर 4को मध्येमा नि हाम्रो यो तमै बस्तीमा चाहिँ खानेपानीको साह्रै अभाव भएको कारणले 79 सालको असारदेखि नै मैले त्यसको लागि निरन्तर वडा पालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतका कार्यपालिका सदस्यहरूलाई र गाउँसभामा पनि वर्षको दुईचोटि गाउँसभा हुन्छ, प्रत्येक वर्ष मैले गाउँसभामा कुरा उठाइराख्दै आएको थिएँ। र यसपालि भने यो तमै बस्तीलाई खानेपानीको समस्या समाधान गर्नको लागि प्रदेश सरकारसित विशेष अनुदानको लागि कार्यपालिकाबाट पालिकाको पुरै टिम लागेर चाहिँ प्रदेश सरकारलाई पेस गरेको छ। यसपालि असारको 1-2 गते चाहिँ त्यो बजेटको सिलिङ खस्छ होला, त्यसमा आउँछ भन्ने आशा राखेको छु।
त्यो बजेट पर्यो भने को खण्डमा तपाईँहरूकै पालामा खानेपानी समस्या समाधान हुन्छ?
तमै बस्तीलाई चाहिँ समाधान हुन्छ, लगायत अन्य क्षेत्रमा पनि पहल गर्ने, त्यही पानीले खाने पुग्ने जति ठाउँमा अझै त्यो पानीले अरू टोललाई पनि तान्न मिल्छ भने तानेर पुर्याउने र खानेपानीबाट चाहिँ असुविधा नहोस् र सबैले सुविधा पाओस् भन्ने हाम्रो चाहना पनि छ, हामी त्यो गर्छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अहिले अब जनताहरू अलिकति अब हुन त पहिलाभन्दा तुलनात्मक रूपमा धेरै क्षेत्रहरूमा विकास भएको छ, सुधार भएको छ, परिवर्तन भएको छ, जनताले परिवर्तनको अनुभव पनि गरेका छन्। तर अहिले जनप्रतिनिधिहरूलाई आफ्नै गाउँघरमा भेटिनु पर्यो भन्ने अपेक्षा राख्छन्। तपाईँहरू पनि हुन त तपाईँ एउटा वडामै आफ्नै गाउँ बस्तीमा हिँडिराख्नु भएको छ, जनताको दुःख सुखमा साथ दिइराख्नु भएको छ। तथापि जनतालाई अन्यत्र अरू विकासभन्दा पनि जनप्रतिनिधिको साथ, उहाँहरूको सहयोग वा उहाँहरू उपस्थित मात्रै भए पनि पुग्ने भन्ने धारणा छ। तपाईँ वडा सदस्य भइसकेपछिको यो 3 वर्षको कार्य अनुभवले कस्तो महसुस गर्नुभएको छ?
अब यसमा चाहिँ के छ भने अब हरेक मसिना सानातिना चाहिँ विपदहरू आइपर्छ, जस्तै बर्खाको टाइम लाग्यो, अब उहाँहरूलाई चाहिँ के हुन्छ भने आशा हुने रहेछ जनताहरूलाई चाहिँ जनप्रतिनिधि अथवा वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष जस्ता व्यक्तिहरूलाई चाहिँ उहाँहरूले मेसेज गर्नुहुन्छ। हामी लगभग तत्काल उद्धारको लागि त यसै जुट्ने नै भयो, तैपनि हामी उपस्थित हुन्छौँ र हामी त्यहाँ पुगेर केही पनि गर्न नसक्ने अवस्था पनि उहाँहरूले चाहिँ सहानुभूति पाउनुहुन्छ। अलिकति हामीसित चाहिँ स्थानीय सरकार रहेछ है भन्ने चाहिँ उहाँ जनताहरूलाई उहाँहरूको मनमा चाहिँ त्यो छाप बस्ने रहेछ। हामी यस्तो सानोतिनो विपद आइपर्दाखेरि बर्खाको भेलमा जस्तै हुरी बतास, अब यो खोला बाढी आउँदाखेरि, खेत पहिरो लाँदाखेरि, घरमा क्षति हुँदाखेरि हामी तत्काल त्यहाँ पुग्ने गरेका छौँ र उहाँहरूलाई अलिकति स्थानीय सरकार छ है भन्ने महसुस गर्नुभएको।
अन्त्यमा हाम्रो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक र वडा नम्बर 4 का समग्र वडावासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ एउटा जनप्रतिनिधिको नाताले के सन्देश वा सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म वडा सदस्य शान्तकुमार सर श्रेष्ठको तर्फबाट तपाईँहरूको हरेक चाहिँ समस्या समाधान गर्नको लागि म निरन्तर लागि पर्नेछु र तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको इच्छा आकाङ्क्षा र आवश्यकता प्राथमिकताको आधारमा तपाईँहरूले गर्न खोज्नुभएको र छनौटमा ल्याउनुभएका टिपोट गर्नुभएका योजनाहरूलाई क्रमिक रूपमा र प्राथमिकताको आधारमा बिस्तारै यो वर्ष गर्न नसकेका कामहरू अर्को वर्षलाई राख्ने तरिकाले काम गर्छु भन्दै यही भन्न चाहन्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ दिव्य दर्शन टेलिभिजनबाट पाल्नुभएका मित्रजीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण यो दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुभएका वडा नम्बर 4 का वडावासी लगायत नेत्रावती डौजो गाउँपालिका लगायत सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि नमस्कार, धन्यवाद गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीले नेत्रवती डबजङ गाउँपालिका वार्ड नम्बर 4 को समग्र विषयवस्तुसँग आबद्ध रहेर आदरणीय वडा सदस्य शान्तकुमार श्रेष्ठज्यूसँग विशेष कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।